आज मूलतः 17वटा विषयहरू हामीले समावेश गरेका छौँ। ती विषयहरू यस प्रकार रहेका छन्। पहिलो, पश्चिम एसियाको विषय अझै पनि महत्त्वपूर्ण छ, यहाँहरूलाई जानकारी नै छ। त्यहाँ रहेका नेपालीहरूको हक हित सुरक्षाका विषयमा हामीले थप अपडेट्सहरू यहाँहरूलाई उपलब्ध गराउनेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दोस्रो, उच्चस्तरीय अन्तर्मन्त्रालय कार्यदलको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रस्तुत भइसकेको छ। त्यसका सम्बन्धमा जानकारी गराउनको लागि उक्त कार्यदलका सदस्य सचिव तथा परराष्ट्र मन्त्रालयका सचिव श्री रामकाजी खड्काज्यू हामीसँग हुनुहुन्छ। तेस्रो विषय, परराष्ट्र मन्त्रीज्यू र युक्रेनका समकक्षी बीचको टेलिफोन वार्ता र यसबीच शिष्टाचार भेटघाटका विषयहरू रहेका छन्। चौथो, अन्तर्मन्त्रालय समन्वय र अन्तर्क्रिया सम्बन्धी विषय रहेको छ। पाँचौँ विषय, लिपुलेकका सम्बन्धमा नेपालको धारणा जुन हामीले सार्वजनिक गरिसकेका छौँ, उक्त विषय रहेको छ। त्यस्तै नेपाल र भारतबीच स्थापना भएका विभिन्न संयन्त्रहरू छन्, ती संयन्त्रका बैठकहरूका बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। त्यसै गरी यदुनाथ खनाल लेक्चर सिरिजको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। उक्त सिरिजको पाँचौँ संस्करणको आयोजनाका सम्बन्धमा यहाँहरूलाई हामीले अद्यावधिक विवरण उपलब्ध गराउनेछौँ। त्यस्तै विदेशीस्थित केही नेपाली कन्सल जनरल र कन्सलहरूलाई पदमुक्त गरिएको विषय पनि हामीले आज समावेश गरेका छौँ। यसै गरी नेपाल रोमानिया द्विपक्षीय संयन्त्रको बैठक सम्पन्न भएको विषयमा पनि थप विवरण यहाँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी दक्षिण तथा मध्य एसियाका US special envoy His Excellency Sergio गोरको भ्रमणका विषयमा थप जानकारी यहाँहरूलाई उपलब्ध हुनेछ। त्यसै गरी मन्त्रालयले सुरु गरेको प्रदेश स्तरीय समन्वय कार्यक्रमहरू, खास गरी आर्थिक कूटनीतिको विषयमा ती विषयहरू पनि यहाँहरूलाई उपलब्ध गराउनेछौँ। अनि सिंहदरबारमा आज सम्बन्धी जुन सरकारको कार्यक्रम छ त्यसमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको र हामीले पनि अपडेट्सहरू दिँदै गरेको विषय पनि अर्को महत्त्वपूर्ण विषय रहेको छ। यसै गरी क्षेत्रीय सङ्गठनहरूमा नेपालको सहभागिता र आगामी क्षेत्रीय सहकार्यका कार्यक्रमहरूको बारेमा पनि हामीले यहाँलाई जानकारी गराउनेछौँ। यसै गरी हुन्डी नियन्त्रणका लागि भएका प्रयासहरू र के उपलब्धिहरू पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। त्यसै गरी दक्षिण पूर्वी एसियामा अनलाइन स्क्यामिङ र नेपालीहरूको उद्धारको विषय पनि अर्को महत्त्वपूर्ण विषय रहेको छ। र गैर आवासीय नेपाली सम्बन्धी जुन विधेयकको मस्यौदा तयार भइरहेको छ त्यसमा भएको प्रगतिको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। र अन्त्यमा राजधानी र कन्सुलर सेवाका सम्बन्धमा पछिल्ला जुन प्रगतिहरू छन् यहाँहरूलाई त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। र अन्त्यमा कार्यक्रम समापन गर्नु अघि यहाँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने त्यो पनि हामीले लिनेछौँ। सञ्चारकर्मी मित्रहरू, पश्चिम एसियाको अवस्थाको विषयमा कुराकानी गर्नुपर्दा उक्त क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमलाई हामीले नजिकबाट निहाली नै राखेका छौँ। उक्त क्षेत्रमा शान्ति र स्थायित्वका लागि हाम्रो जुन पूर्ववत धारणा छ त्यो अद्यापि त्यही नै छ, यहाँहरू जानकार नै हुनुहुन्छ। सम्बद्ध पक्षबाट युद्धविरामको पूर्ण पालना गरी शान्तिका लागि भएका कूटनीतिक प्रयासहरू सफल पार्नु अहिलेको सर्वाधिक प्राथमिकताको विषय हो। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। युएईको फुजेरामा यसै हप्ता भएको आक्रमणसहित केही घटनाहरू बाहेक विगत केही दिन यता त्यहाँको समग्र परिस्थिति सामान्यीकरणतर्फ उन्मुख भएको र दिगो शान्तिका लागि समझदारी बन्दै गएको देखिएको छ। यो सराहनीय विषय हो। साथै स्ट्रेट अफ हर्मुजको अवरोध खुलाउनका लागि द्विपक्षीय तथा बहुपक्षीय रूपमा समेत थप पहलहरू भइरहेको अवस्था छ। अवरोध छिट्टै खुल्ने र प्रभावित सप्लाई चेन र आकाशीयको बजार मूल्य बिस्तारै सामान्यीकरणतर्फ उन्मुख हुने अपेक्षा गर्न सकिन्छ। पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग नै छौँ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम, कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली र उक्त क्षेत्रमा रहेका हाम्रा नियोगहरूमा राखिएका हटलाइनहरू हालसम्म पनि सञ्चालनमै रहेका छन्। हाम्रो मन्त्रालयमा रहेको जुन कन्ट्रोल रुम छ, उक्त रुममा हालसम्म 148वटा कल, 48वटा इमेल र 107वटा अनलाइन मेसेज सहित 20 जना फिजिकली प्रेजेन्ट भएर हालसम्म 323 पटक सम्पर्क गरिएको छ भने पछिल्लो 48 घन्टामा एउटा पनि सम्पर्क गरिएको छैन। यसैगरी कन्सुलर सेवा विभागमा खोलिएको जुन अनलाइन दर्ता प्रणाली छ, उक्त प्रणालीमा हालसम्म 87,551 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ। यो सङ्ख्या पछिल्ला 15 दिनमा जम्मा 32 जनाले मात्रै बढेको छ, अर्थात् 32 जनाले थप भर्नुभएको छ। कुनै समस्या परेमा नजिकको नेपाली नियोगमा सम्पर्क गर्न, स्थानीय रूपमा जारी सुरक्षा नियमहरू पालना गर्न र साइबर कानुन आकर्षित हुने विषयमा त्यस्ता वर्जित कुनै पनि गतिविधिमा संलग्न नहुन उक्त क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूमा हामी पुनः आग्रह गर्दछौँ। इरानमा रहेका 11 जना नेपालीहरूमध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित हुनुहुन्छ र दोहा स्थित हाम्रो नियोगको निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। यसअघिको ब्रिफिङमा ती 10 जना मध्ये 2 जना फर्कन लागेको भनेका थियौँ हामीले। उहाँहरू समेत आफ्नो टिकट रद्द गरी अहिले तेहरानमै रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। साथै इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको छ। इरानको हालको विषम अवस्था र त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया बाँकी नै रहेकोले केही समय लाग्न सक्ने देखिएको छ। इरानको परराष्ट्र मन्त्रालयबाट हामीलाई केसको अपडेट पनि प्राप्त भएको छ। हामी सम्बन्धित निकाय र परिवारसँग पनि सम्पर्कमा छौँ र यस विषयमा हाम्रो पहल हामीले जारी राख्नेछौँ। अब दोस्रो विषय, पश्चिम एसियामा विकसित घटनाक्रम र सोबाट नेपालमा पर्ने विभिन्न प्रभावका विषयमा अध्ययन गर्न माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा 2083 वैशाख 23 मा पेश गरिसकिएको छ। मिडिया ग्रुप छ, त्यसमा यहाँलाई पठाउनेछौँ। अब तेस्रो विषयमा लागौँ। तेस्रो विषय परराष्ट्र मन्त्रीज्यूको युक्रेनी समकक्षीसँगको टेलिफोन वार्ता र यसबीच भएका केही शिष्टाचार भेटघाटहरूको विषयमा रहेको छ। 2083 वैशाख 17 गते माननीय परराष्ट्र मन्त्री शिशिर खनालज्यू र युक्रेनियन समकक्षी मिस्टर आन्द्रे सिबिहा बीच टेलिफोन कुराकानी भएको छ। सो अवसरमा युक्रेनमा युद्धबन्दीको रूपमा रहेका नेपाली नागरिकको रिहाई र स्वदेश फिर्तीका लागि उहाँले अनुरोध गर्नुभएको छ। साथै कृषि, पर्यटन र शिक्षा लगायतका विषयमा द्विपक्षीय सहयोग अभिवृद्धिका विषयमा पनि कुराकानी भएको छ। साथै माननीय परराष्ट्र मन्त्रीज्यूसँग विभिन्न मित्र राष्ट्रका राजदूतहरूले शिष्टाचार भेटघाट गर्नुभएको छ। ती अवसरहरूमा द्विपक्षीय सम्बन्धहरू थप प्रगाढ बनाउने र सहकार्य र सहयोगलाई थप सुदृढ बनाउने लगायतका विषयमा फलीभूत छलफलहरू भएका छन्। चौथो विषय अन्तर मन्त्रालय समन्वय र अन्तर्क्रिया सम्बन्धी बैठकहरू सम्बन्धी रहेको छ। परराष्ट्र मन्त्रालयको समन्वयकारी भूमिकालाई थप प्रभावकारी बनाउन तथा द्विपक्षीय छलफल, वार्ता र भ्रमणहरू समेतको तयारी जारी राख्ने उद्देश्यले अन्तर्निकाय समन्वय र अन्तर्क्रिया हामीले जारी राखेका छौँ। हालसम्म ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या, कृषि तथा पशुपक्षी विकास र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयहरूसँग यस किसिमका समन्वय बैठकहरू सम्पन्न भएका छन् र यो अन्तर्क्रिया चलि नै रहनेछ। अब पाँचौँ विषय यहाँलाई थाहा भइसकेको विषय हो। लिपुलेकका सम्बन्धमा हाम्रो धारणा हामीले सार्वजनिक गरेका छौँ। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा हामीले 2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरेका छौँ। यसबारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। 1816 सनको सुगौली सन्धिबाट नै महाकाली पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको विषय पनि हामी उल्लेख गरेका छौँ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा पनि हामीले उक्त नोटमा स्पष्ट पारेका छौँ। नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहिआएको छ। यसैगरी छैटौँ विषय रहेको छ नेपाल भारत द्विपक्षीय संयन्त्रको बैठकहरू सम्बन्धी। नेपाल र भारत बीचको घनिष्ठ द्विपक्षीय सम्बन्धलाई विभिन्न संयन्त्रहरूको बैठक, सहकार्य र संलग्नताहरूले अझ सुदृढ बनाएका छन्। हालै 30 अप्रिलदेखि 1 मे 2026मा Joint Commission on Koshi and Gandak Project JCKGP र 2 मे 2026मा Nepal India Joint Team on Flood Forecasting Activities on Rivers Common to Nepal and इन्डियाका बैठकहरू काठमाडौँमा सम्पन्न भएका छन् भने अहिले आज र हिजो अर्थात् 7 र 8 मे 2026मा Joint Technical Team on Cooperation on the Power Sector JTT को बैठक नयाँ दिल्लीमा सञ्चालन भइरहेको छ। अब सातौँ विषय यदुनाथ खनाल लेक्चर सिरिजको पाँचौँ संस्करण सम्बन्धी रहेको छ। परराष्ट्र मन्त्रालयले प्रत्येक वर्ष आयोजना गर्ने यदुनाथ खनाल लेक्चर सिरिजको यस वर्ष पाँचौँ बैठक निकट भविष्यमा आयोजना गर्ने तयारी अगाडि बढेको छ। यस सिरिजको मिति, वक्ता लगायतका विषयमा हामीले आगामी ब्रिफिङमा यहाँहरूलाई जानकारी गराउनेछौँ। अर्को विषय विदेशीस्थित केही नेपाली अनरेरी कन्सल जनरल र कन्सलहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको विषय रहेको छ। नेपाल सरकार मन्त्री परिषदको आज 2083 वैशाख 25 को निर्णयबाट विदेशस्थित 15 स्थानमा रहेका नेपाली अनरेरी कन्सल जनरल तथा कन्सलहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको छ। ती 15 स्थानमा अमेरिकाका क्यालिफोर्निया, मासाचुसेट्स र सियाटल, अस्ट्रेलियाका एडलेड, मेलबर्न र सिडनी, न्युजिल्यान्ड, मलेसियाको क्लाङ भ्याली, इन्डोनेसियाको जाकर्ता, इजरायलको रोहोबोट सिटी, साइप्रसको निकोसिया, जर्मनीको ब्रेमेन एन्ड लोवर स्याक्सोनी र वार्सा एवं स्लोभेनिया र माल्टा रहेका छन्। अनरेरी कन्सल सम्बन्धी नियमावली 2039 को छैटौँ संशोधनको परिच्छेद 2 को नियम 7 को उपनियम 8 बमोजिम ती स्थानहरूमा उहाँहरूको सेवाको आवश्यकता र औचित्यता समेतका आधारमा सरकारबाट यो निर्णय लिएको हो। अब नवौँ विषय रहेको छ नेपाल रोमानिया द्विपक्षीय संयन्त्रको बैठक सम्बन्धी। यही 4 मे 2026मा नेपाल र रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। सोही दिन उक्त संयन्त्रको पहिलो बैठक रोमानियाको बुखारेस्टमा सम्पन्न पनि भएको छ। उक्त बैठकमा नेपाल रोमानिया बीचको आर्थिक सम्बन्ध विस्तार, जनस्तरका आदान प्रदानहरू, श्रम तथा कन्सुलर कार्यहरू र बहुपक्षीय सहकार्य लगायतका विषयहरूमा छलफल सम्पन्न भएको छ। अब अर्को विषय दक्षिण तथा मध्य एसियाका लागि युएस स्पेसल अन्भोय सर्जियो गोरको भ्रमणको विषय रहेको छ। दक्षिण तथा मध्य एसियाका लागि अमेरिकाका विशेष दूत स्पेसल अन्भोय सेर्जियो गोरले मिति 83 वैशाख 17 देखि 19 गतेसम्म नेपालको भ्रमण गर्नुभएको विषय यहाँहरूमा अवगत नै छ। उहाँ भारतका लागि संयुक्त राष्ट्र अमेरिकाको राजदूत समेत हुनुहुन्छ। उहाँले मिति 83 वैशाख 18मा माननीय परराष्ट्र मन्त्री र अर्थमन्त्रीसँग छुट्टा छुट्टै शिष्टाचार भेटघाटहरू सम्पन्न गर्नुभएको छ, भएका छन्। ती भेटहरूमा नेपाल र अमेरिकाबीच द्विपक्षीय सम्बन्ध थप सुमधुर बनाउने एवं व्यापार तथा लगानी विस्तार गर्ने विषयमा छलफलहरू केन्द्रित भएका थिए। अब अर्को विषय आर्थिक कूटनीति सम्बन्धी प्रदेश समन्वय कार्यक्रमहरूका बारेमा रहेको छ। आर्थिक समृद्धि सम्बन्धी सरकारको नीति अनुरूप परराष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश स्तरीय समन्वय थप प्रभावकारी बनाउने उद्देश्यले मिति 83 वैशाख 22मा कोशी प्रदेशको विराटनगरमा नेपालको निर्यात व्यापार, लगानी एवं पर्यटन प्रवर्धनका लागि परराष्ट्र मन्त्रालय र विदेशी नेपाली नियोगको भूमिका विषयक एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री, पर्यटन वन तथा वातावरण मन्त्री, प्रदेश सचिवहरू लगायतका उच्च पदस्थ पदाधिकारीहरूको सहभागिता रहेको थियो र निजी क्षेत्रका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। प्रदेश र स्थानीय तहसँगको यो समन्वय र सहकार्य जारी नै रहनेछ। यसैगरी सिंहदरबारमा आजका लागि मन्त्रालयका जति पनि विषयहरू छन् ती विषयहरू सम्बन्धी अपडेट्स यहाँहरूलाई दिनको लागि म के थप जानकारी गराउन चाहन्छु भने नेपाल सरकारको पछिल्लो कार्यसूची अनुरूप आयोजना हुने सिंहदरबारमा आज कार्यक्रममा परराष्ट्र मन्त्रालयले सोही दिन गरेका नागरिक सेवा सुधार सम्बन्धी र सरकारको 100 बुँदे कार्ययोजना अनुरूपका महत्त्वपूर्ण क्रियाकलापको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नियमित प्रतिवेदन गरिँदै आएको छ र उक्त प्रतिवेदनका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। अर्को विषय क्षेत्रीय सङ्गठनहरू र नेपालको सहभागिता सम्बन्धी रहेको छ। क्षेत्रीय सहकार्य प्रवर्धन गर्ने नेपालको नीति अनुरूप नेपाल आबद्ध रहेका सार्क, बिमस्टेक, एसिडी, सासेप, बिबिआइएन, एससिओ जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय लगायतका सङ्गठनहरूमा नेपालको राष्ट्रिय हित अनुकूल हुने गरी सरकारवाला निकायहरूसँग आवश्यक समन्वय काम गर्दै नेपालको नेतृत्व, प्रतिनिधित्व तथा आपसी सहयोग र सहकार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा मन्त्रालयको प्रयास जारी छ। हिजो 7 मे 2026 मा सार्क महासचिवले परराष्ट्र मन्त्रीज्यूसँग शिष्टाचार भेटघाट गर्नुभएको छ र सो क्रममा सार्कको विद्यमान अवस्था र सार्कलाई थप सक्रिय र प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। यसै गरी 22 देखि 23 अप्रिल 2026 मा मल्दिभ्समा second meeting of the SAARC Intergovernmental Expert Group on Poverty Alleviation सम्पन्न भएको छ। उक्त बैठकमा सार्क डेभलपमेन्ट रिपोर्ट SDR 2025लाई अन्तिम रूप दिने विषयमा आवश्यक छलफल पनि सम्पन्न भएको छ। नेपालले समेत सहभागिता जनाएको नेपालको सहभागितामा 28देखि 29 अप्रिल 2026मा थाइल्यान्डमा knowledge sharing workshop on MSMEs तथा 25देखि 30सम्म अप्रिल 2026मा इन्डियामा युथ लिडरसिप एक्सचेन्ज प्रोग्राम सफलतापूर्वक सम्पन्न भएका छन्, जसमा सम्बन्धित क्षेत्रका क्षमता विकास तथा नेटवर्किङमा जोड दिइएको थियो। यसैगरी आगामी 14 र 15 मे 2026मा रसियामा आयोजना हुने ACD Working Group on the Development of Sports Cooperation सम्बन्धी बैठकमा नेपालले सहभागिता जनाउने भएको छ। यसैगरी 21औँ बिमस्टेक परराष्ट्र मन्त्री स्तरीय बैठक तथा 26औँ परराष्ट्र सचिव स्तरीय बैठक आगामी नोभेम्बर 2026मा ढाकामा आयोजना हुने तयारी सम्बन्धी विषय यसअघि नै हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अब अर्को विषय रहेको छ हुन्डी नियन्त्रणका लागि नेपाली नियोगहरूको प्रयास। विदेशी स्थित नेपाली नियोगहरूले अनौपचारिक विप्रेषण तथा हुन्डी नियन्त्रणका लागि सक्रिय रूपमा कामहरू गरिरहेका छन्। यसका लागि विप्रेषण सचेतना कार्यक्रमहरूको सञ्चालन गर्ने, विदेशमा बस्दा आफूले वैध रूपमा कमाएको रकम नेपाल पठाउँदा वा कानुनअनुसार नेपालबाट विदेश पैसा लैजाँदा औपचारिक ब्याङ्किङ च्यानलको प्रयोग गर्न आफ्नो वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत अनुरोध गर्ने गरिएको छ। साथै हुन्डी मार्फत कारोबार भएको सूचना प्राप्त भएमा नियोगलाई जानकारी गराउन समेत अनुरोध गर्ने गरिएको छ। यसबाट हुन्डी कारोबार कम हुने र यसको नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब म दक्षिण पूर्वी एसियामा सञ्चालित अनलाइन स्क्यामिङ र नेपाली नागरिकको उद्धारको विषयमा यहाँहरूलाई अद्यावधिक विवरण उपलब्ध गराउन चाहन्छु। उक्त क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको पहिचान र उद्धारका विषयमा हामीले निरन्तर रूपमा यहाँहरूलाई अद्यावधिक जानकारी गराउँदै आइरहेका छौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायसँगको समन्वय र सहयोगमा हालसम्म कुल 616 जना नेपालीको उद्धार कार्य सम्पन्न भएको छ र केही थप नेपालीहरूको उद्धार कार्य भइरहेकोले आज बेलुकासम्म उहाँहरू आउने अपेक्षा पनि गरिएको छ। जसमध्ये कम्बोडियाबाट हालसम्म 491 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना, थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या पछिल्लो 3 वर्षमा मैले यसअगाडि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ 21,000 भन्दा बढी रहेको छ। त्यसमध्ये धेरैजना त्यस्ता ठगी केन्द्रमा गएको हुन सक्ने अनुमान पनि गरिएको छ। नेपाली राजदूतावास बैंककको अनुरोधमा कम्बोडिया सरकारबाट हालसम्म 102 जनाको जरिवाना मिनाहा पनि भएको छ। कम्बोडिया स्थित नेपालीहरूको अवस्थाबारे जानकारी सङ्कलन गर्न बैंकक स्थित नेपाली राजदूतावासले अनलाइन फार्म पनि सुरु गरेको छ। सो फार्मबाट प्राप्त विवरणका आधारमा राहदानी नभएका नेपालीहरूलाई निःशुल्क ट्राभल डकुमेन्ट जारी गरी कम्बोडिया सरकारसँग आवश्यक समन्वय गरेर उहाँहरूलाई नेपाल फर्काउने काममा सहजीकरण सुरु गरिसकिएको छ। साथै उक्त क्षेत्रमा हिरासत र जेलमा रहेका नेपालीका विषयमा सम्बन्धित नेपाली नियोगहरू मार्फत पहल जारी राखिएको छ। 18 जना नेपालीहरू म्यानमारमा हिरासतमा हुनुहुन्छ भन्ने विषय पनि हामीले यसअघि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। हाम्रो पहल जारी नै छ। अब अर्को विषय गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी रहेको छ। गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई र एकीकरण गर्न बनेको विधेयक सम्बन्धमा मन्त्रालयबाट आवश्यक समन्वय गरी सरकारवाला पक्षको सुझावहरू सङ्कलन गरी मस्यौदालाई परिमार्जन गर्ने काम गरिएको छ। यो विधेयक छिट्टै सदनमा पेश गरिने गरी मन्त्रालयले गर्नुपर्ने कार्यहरू तीव्र रूपमा अगाडि बढाइएको छ। यस विषयमा हामीले आगामी ब्रिफिङमा विस्तृत विवरण उपलब्ध गराउने उद्देश्यले सम्बन्धित महाशाखा प्रमुख सहसचिवलाई आमन्त्रण गरेका छौँ। अब अन्तिम विषय रहेको छ राजधानी र कन्सुलर सम्बन्धी। यद्यपि यो साह्रै नै महत्त्वपूर्ण विषय रहेको छ। राजधानी सेवा हाल स्मुथ रहेको छ र सेवाग्राहीले आफ्नो टाइम स्लटमा आवश्यक कागजातसहित उपस्थित हुँदा 30 मिनटमै इनरोलमेन्ट सम्पन्न हुने गरेको छ। विभागमा राजधानीका लागि आवेदन दिएको भोलिपल्टै सेवाग्राहीले राजधानी प्राप्त गर्ने व्यवस्था पनि मिलाइएको छ। अत्यावश्यक भएको पुष्टि भएमा सोही दिन हामीले राजधानी जारी गर्ने व्यवस्था पनि मिलाएका छौँ। जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेशीस्थित नेपाली नियोगमा आवेदन दिने आवेदकको हकमा पूर्व निर्धारित तालिका अनुसार 7 देखि 12 दिनभित्रै राजधानी प्रिन्ट भई पठाउने व्यवस्था गरिएको छ। तयार राजधानी आवेदकले उपलब्ध गराएको ठेगानामा पठाउने व्यवस्थाका लागि हुलाक सेवा विभागसँग विभिन्न चरणमा छलफल सम्पन्न भएका छन् र यस विषयमा सकारात्मक प्रगति पनि भएको छ। साथै विदेशमा रहेका नेपाली नागरिकहरूलाई कानुनी तथा कन्सुलर परामर्श प्रदान गर्न एवं राहत, क्षतिपूर्ति, बिमा रकम प्राप्त गर्न सहयोग गर्नका लागि आगामी हप्तादेखि सञ्चालन गर्ने गरी कन्सुलर सेवा विभागले एउटा एप सञ्चालनमा ल्याउने गरी तयारी कार्य पुरा गरेको छ। र यी थिए 17वटा महत्त्वपूर्ण विषयहरू। यहाँलाई थाहै छ, राजदूत नियुक्तिका लागि हाम्रो स्थापित र नियमित प्रक्रिया नै रहेको छ। अब यस विषयमा हुने प्रगतिका विषयमा हामीले यहाँलाई यथासमयमा जानकारी गराउने नै छौँ र जुन मिडियामा आएको विज्ञापनको विषय छ त्यो आधिकारिक होइन। र राजधानीको जुन अवस्था भन्नुभयो दोस्रो प्रश्न यहाँले परीक्षणकालको विषय, त्यो हामीले जुन पहिला यहाँलाई जानकारी गराएका थियौँ त्यही नै छ अहिले पनि। अब हामी त्यो अहिलेको सिस्टमबाट नयाँ सिस्टममा स्थानान्तरणको प्रक्रियामै रहेका छौँ र प्रतिवेदनको त हाम्रो सरले भनि नै सक्नुभयो। अब रह्यो लिपुलेकको विषयमा यहाँहरूले जुन प्रश्नहरू राख्नु भएको छ, यसमा हामीले आफ्नो हाम्रो स्पष्ट धारणा सार्वजनिक गरि नै सकेका छौँ र यसलाई सकारात्मक रूपमा समाधानका लागि हामी प्रतिबद्ध नै छौँ। र पत्र गयो कि गएन भन्ने यहाँको जिज्ञासा रहेको छ। पत्र गएको मात्र नभइकन पत्रमा भएका कन्टेन्टलाई समेत हामीले बुँदागत रूपमा उल्लेख गरेका छौँ। र अर्को जोडिएको प्रश्न थियो, भारतको अरू कुनै भ्रमण सँग उहाँले जोड्नु भएको थियो यही विषयलाई। त्यस्तो होइन, नेपाल र भारतबीच अत्यन्त घनिष्ठ सम्बन्ध रहिआएको छ र एउटा विषयबाट अरू विषयहरू त्यसरी प्रभावित हुने भन्ने हुँदैन। र अमेरिकी स्पेसल अनभयको भ्रमणको विषयको मूल फोकस के थियो भन्ने विषयमा चाहिँ उहाँसँग हामीले भनि पनि सकेका छौँ। हाम्रो ट्विटरहरूमा, हाम्रो अघि मैले प्रस्तुतिमा पनि यहाँलाई जानकारी गराइसकेको छु। मूलतः फोकस भनेको आर्थिक नै हो। र युक्रेनमा कतिजना भन्ने हामीलाई स्पष्ट यति नै भन्ने जानकारी छैन, तर आशंका केही भएको भन्ने हो। र प्रश्नहरू मोटामोटी सकि नै हाल्यो। Thank you very much.